मोम अथवा सिन्छे भनेको शरीर, मरी भनेको टाउको, मरी भनेको टाउको, अनि मरिगाराक भनेको चाहिँ कपाल है, मरिगाराक भनेको चाहिँ कपाल। अनुहारलाई चाहिँ अलगुल भन्छ है त, अलगुल भनेको अनुहार, अनि इमा भनेको निधार, निधारलाई चाहिँ इमा भन्छ। त्यस्तै नुन भनेको आँखा, खो भनेको नाक, अनि खोनमुल भनेको चाहिँ सिगान। अनलाइनमा भर्खर छिरेको छोरो। त्यस्तै नुनमुल भनेको आँसु, खुई भनेको कान, प्याम वा फल भनेको गाला, गाला। मुखलाई चाहिँ इप भन्छ भने इप्सुल भनेको ओठ। त्यस्तै दाँतलाई चाहिँ ई भन्छ भने जिब्रोलाई चाहिँ हे है। मुख भनेको घाँटी, अक्के भनेको काँध, अनि खासुम भनेको छाती। त्यस्तै स्तनलाई चाहिँ युवाङ भन्छ है, युवाङ। फाल भनेको पाखुरा भइहाल्यो। हातलाई सोन, हामीले पहिला पढिसक्यौँ। र सोनमुख भनेको चाहिँ नाडी, सोन हात, सोनमुख भनेको मुख भनेको घाँटी पनि हुन्छ होइन, घाँटी हामीले पढाएको छैन। मुख भनेको घाँटी, सोनमुख भनेको नाडी। अनि सोनगाराक भनेको चाहिँ औँला, सोनगाराक भन्छ। त्यस्तै सोनथोप भन्छ, हातको नङलाई चाहिँ सोनथोप भन्छ है, हातको नङलाई। त्यस्तै हत्केलालाई चाहिँ फादाक, सोन फादाक भन्छ है। फादाक भनेको भुइँ भनिहाल्यो। फे भनेको पेट, हरि भनेको कम्मर, फे भनेको पेट, हरि भनेको कम्मर, थुङ भनेको ढाड, थुङ भनेको ढाड। फेकोप भनेको नाभि, फेरि नाभि नाइटो भन्छ होइन, फेकोप भनेको चाहिँ नाइटो वा नाभि। थारी भनेको खुट्टा, थारी भनेको पुल पनि हुन्छ है, थारी भनेको खुट्टा। हबक्ची भनेको चाहिँ तिघ्रा, तिघ्रालाई चाहिँ हबक्ची भन्छ। त्यस्तै मुरुफ भनेको घुँडा, फाल पनि भन्छ खुट्टालाई होइन, थारी फाल। फालमुख भनेको चाहिँ गोलीगाँठो, फालमुख भनेको गोलीगाँठो। फालगाराक भनेको चाहिँ खुट्टाको औँला है, फालगाराक भनेको खुट्टाको औँला भने फालथोप, सोनथोप अघि भनेको थियो भने यहाँ फालथोप भनेको चाहिँ खुट्टाको नङ है। अनि फादाक भनेको पैताला। अघि सोन फादाक भनेको के भन्छ, हातको पन्जा हत्केला भन्थ्यो भने सोनथोप भनेको हातको नङ भन्थ्यो। त्यस्तै सोनगाराक भनेको हातको चाहिँ औँला भने हुन्थ्यो भने सोनमुख भनेको चाहिँ नाडी भने हुन्थ्यो होइन। त फाल, है फाल भनेको खुट्टा र फालसँगै फालमुख लाग्यो भने चाहिँ गोलीगाँठो, सोनमुख भयो भने नाडी। फालगाराक खुट्टाको औँला, सोनगाराक भनेको हातको औँला। फालथोप खुट्टाको नङ अनि सोनथोप भनेको हातको नङ। त्यस्तै फालफादाक भनेको पैताला हुन्छ भने सोनफादाक भनेको हत्केला। त्यस्तै सिमजाङ भनेको मुटु, खान भनेको कलेजो। सिमजाङ भन्छ मुटुलाई चाहिँ, खान भनेको कलेजो हो भने फे भनेको फोक्सो। खोङफात अथवा सिन्जाङ भन्छ किडनीलाई चाहिँ। नोए भने मस्तिष्क, त्यस्तै फी भनेको रगत, प्य भनेको हड्डी र फिबु भनेको छाला, छालालाई फिबु भन्छ। र यो शरीरको अङ्गहरू पार्टहरूको नामहरू छ।
यसमा धेरै हामीले पढिसकेका, याद गरिसकेका पनि होलान्, केही नयाँ आउलान्, त्यसलाई पनि एकचोटि याद गरिदिनु होला। याद भएकोलाई याद प्लस छँदैछ, नभएकोहरूलाई याद गरिदिनु होला है त। मिनिङको स्क्रिनसट गर्नेले गर्नुभयो भएन पनि कसलाई चाहिएको थियो भन्नु होला है, बोल्नु होला है, नत्र मैले बिर्सिन्छु। पढाए सबैलाई बुक गइसकेको छ, त्यही भएर मैले स्क्रिनसटमा ध्यान दिँदिनँ है। चाहिने साथीहरूले भन्नु होला है, सर स्क्रिनसट भन्नु। गोनास, हिजो हामीले गोनासासम्म पढायो हो, गोनासासम्म सकेको होइन।
हजुर। हजुर सर, गोर्न आसन।
ओके, छ कसैले केही बनाउनु भएको छ? छ भने एकछिन सुनौ होइन, रमाइलो गरौँ।
बनाएको छु सर, मैले बनाउनु त।
भन्नुहोस्।
दुःख के अरे, दुध खाए पो बलियो हुन्छ।
दुध खानुभन्दा पनि पिउनु भन्नु होला होइन।
हो, मैले खाएको लेखेको छु, पिउनु लेख्ने ठाउँमा कहीँ जहिले पनि म यही कुरामा कन्फ्युज भइरहेको छु। खानु पिउने ठाउँमा खानु लेख्छु कि।
त्यही हो बानी, हाम्रो मुखमा बानी परिरहेको हुन्छ नि बोलीचालीमा, त्यही भएर। त के भन्नुभयो अरे सेन्टेन्स?
दुध खाए पो बलियो हुन्छ भन्नु त मैले त्यही बनाएको छु।
खाए पो,
अँ,
खाए पो
बलियो हुन्छ। उइरुल उइरुल मगया। खाङुल हेयो।
केले के बनाउनु भयो अरे?
खाङुल हेयो। मेरो साउन्ड आएन क्या सर?
खाङुले हो लेख्नु म, खाङ हाता, ल ठिक छ।
हजुर।
अर्को
अनि अर्को, नुहाए पो शीतल हुन्छ।
नुहाए पो
शीतल हुन्छ। स्यावा सिरया।
स्यावा
स्यावा सिरया।
सिरया छ र
हजुर।
के भएर उसबाट बनाउनु भयो?
स्यावा सिरया।
स्यावासिल भनेको त नुहाउने कोठा हो है।
अँ
स्यावासिल बनाउनु भएको?
हो। अँ, स्यावा सिलको चाहिँ बनाएको छु मैले।
स्यावासिल भनेको त नुहाउने कोठा हो, सिल भन्ने बित्तिकै होइन।
यसमा
स्यावारुल आधा हुन्छ होइन,
स्याहारु लाँदा।
अथवा स्यावा आधा,
अनि सिवानुल हेयो लास्टमा चाहिँ।
स्यावारुल
हुन्छ। आधा हेयो या हेया।
हेया।
सिवानुल हेयो। अनि अर्को, भाइ पिरो खान सक्दैन।
भाइ पिरो
खान सक्दैन। नामदोङसेङ्गी।
मेबुन।
ए मे उन हुन्छ है, थाहा छ यो?
मेबुन। सर, के अरे यो फुलको छिप हुन्छ नि त होइन?
मेप्ता हो कि होइन?
त्यो ब हटेर ऊ ऊ हुन्छ।
दासँगै ब पनि हट्छ त, मे अनि के थपिन्छ त? ऊ थपिन्छ, अनि त्यही भएर यहाँ न लाग्छ र मेउन है।
ऊ ऊ अँ। अनि मगुल्सु।
गामजोङसेङ्गी मेउन।
मगुल्सु अप्सायो।
ठिक छ।
अनि अर्को बुबाले भात खान सक्नुहुन्न।
बुवाले
भात खान सक्नुहुन्न।
भन्नु त,
आबाजी के छ?
आबजी
के छ?
केस
अनि फाउल।
फाबुल
फाउल अनि मगुल सु अपसायो। गुल्सु अपसायो।
मगुल्सु
अपसायो। अनि अर्को सर, पैसा कमाउन गाह्रो हुन्छ।
पैसा
कमाउन गाह्रो हुन्छ।
कमाउन गाह्रो
हुन्छ। थोनुल।
थोनुल।
थोनुल फल्गी फल्गी अरे वायो। वायो। अनि लास्ट एउटा, म एउटा लास्ट अब। म सुत्नु अघि मोबाइल हेर्छु। अट्छ त साइडमा अट्छ।
म अरू पनि छ कि एउटा मात्रै हो?
होइन, छन् त छ, तर यो एउटा चाहिँ भन्छु म।
अरू कसको छ? कसैको छ? अरूले बनाउनु भएको छ कि छैन भन्नुहोस् त। अरूले कसैले बनाउनु भएको छैन? छ भने बोल्नुहोस्, भन्नुहोस् त।
एउटा म सुत्नु अघि मोबाइल हेर्छु।
म
सुत्नु अघि मोबाइल हेर्छु।
सुत्नु अघि
मोबाइल हेर्छु।
मोबाइल
हेर्छु। छनुन छागी छने।
छनुन
छागी छने।
छागी छने।
हिउँदे छनवारुल। हिउँदे छनवारुल फायो।
भयो,
फायो।
ठिक छ।
यति नै हो मेरो भन्नुपर्ने, अरू भयो, यति नै।
अरू छैन?
छन् त छ, यति नै हो मेरो अलिअलि कन्फ्युज लागेको, अरू त ठिकै छ जस्तो।
ए सबै राम्रो बनाएको छन् है। तपाईँले एउटा त्यही उसमा चाहिँ हाम्रो बवाला फुलको छिपमा रह्यो होइन,
ए अँ हो, त्यो बवाला त्यो पनि याद त थियो, तर त्यो बनाउँदाखेरि कतिखेर कतिखेर अलिकति मिस्टेक भएछ।
त्यसमा रिभिजन गर्नु होला, एकचोटि सर हेर्नु होला फुलको छिपवालामा।
ल ल, हुन्छ सर।
हामीलाई याद छ तर भने बेलामा अलि लाग्न नआउँदाखेरि चाहिँ त्यो के हो त, हामीले अलिकति कन्फ्युजन भएको केही छैन, त्यतिखेर नआउनु ठिक छ।
अँ अँ, त्यो फ्याट्ट आइदिएन क्या त्यतिखेर चाहिँ।
उसो भए अरू सबै राम्रो बनाएको छन् होइन। त यति मात्रै गऱ्यौँ भने पनि हामी पर्फेक्ट हुँदै जान्छौँ है। धेरै राम्रो गर्नुभएको छ। अरू कसैले बनाउनु भएको छैन भन्नु त? अरू कसैले बनाउनु भएको छैन भन्नुहोस् त। बिन्ताजी आउनु भएको छैन?
इन्स्टिट्युटमा पनि जिरो लेभल पुऱ्यायो भन्नुहुन्थ्यो, अब यहाँ पनि जिरो लेभलमै जानुहुन्छ फेरि। बिन्ताजी जोडिनु भएको छैन होइन? विनिताजी जोडिनु भएको छैन। छैन भने हामी अलिकति एक दुईवटा दुई चारवटा कन्जक्सन फेरि थपौँ आज पनि जाउँ होइन? के गर्ने त अब पछि अब कन्जक्सनलाई अलिक फटाफट सिद्ध्याउँ, बुकतिर जाउँ हामी पनि होइन। तपाईँहरू कोही बनाएर ल्याउनुहुन्न, मतलबै छैन थोरै थोरै गरेको पनि होइन। अलिक बनाएर ल्याउनु भयो, प्र्याक्टिस गरेको सबैलाई यादै छ जस्तो। पछि गएर चाहिँ फेरि बुकमा आउनु बेला गाह्रो भयो सर नभन्नु होला कसैले पनि, जसले आज ट्राई गर्नुभएको छैन होइन। अब भिएसटीमा छ अर्को रेम्यन अथवा उरेम्यन, रेम्यन अथवा उरेम्यन, ने हो भने अथवा नलाई भनेको छ। ने हो भने अथवा नलाई, जाने हो भने जानलाई, गर्ने हो भने गर्नलाई, हेर्ने हो भने हेर्नलाई, पढ्ने हो भने पढ्नलाई, खाने हो भने खानलाई। त पहिलो वाक्यमा के हुन्छ त? उद्देश्य वा योजना। कुनै उद्देश्य वा योजना हुने गर्छ भने दोस्रो वाक्यमा उक्त यो उद्देश्य वा योजनालाई पुरा गर्नुपर्ने शर्तको रूपमा आउँछ। पहिलोमा चाहिँ कुनै उद्देश्य हुन्छ, जस्तो कि यहाँ कोरिया जानु, कोरिया जानु चाहिँ के हो त उसको उयो सेन्टेन्सको उद्देश्य। त जाने हो भने मेहनत साथ अध्ययन गर्नुपर्छ। कोरिया जाने हो भने अथवा जानलाई मेहनत साथ अध्ययन गर्नुपर्छ। अब लगाउने कसरी? त लगाउन हामीलाई केही पनि समस्या छैन, सिर्फ हामीले फाचिम छ भने उर्यामन र फाचिम छैन अथवा ल फाचिम छ भने रेयमन, रेयमन लाउनु पर्यो। कोरिया जाने हो भने, कोरिया जाने हो भने मेहनत साथ अध्ययन गर्नुपर्छ। कोरिया जाने हो भने मेहनत साथ अध्ययन गर्नुपर्छ। त यहाँनिर चाहिँ जाने हो भने मेहनत साथ अध्ययन गर्नुपर्छ। जाने हो भने भनेर यो शर्त खण्डको रूपमा चाहिँ यसले बनाइदिने काम गर्छ। हाङ्गुगे खार्यामेन यल्सिमी खोङबु हेया थेय। त मिठो खाना खाने हो भने, मिठो खाना खाने हो भने आफै पकाउनु पर्छ। मिठो खाना भन्नुपर्दा त मासिनन उम्सिक मगुर्यामेन, मक्तालाई मगुर्यामेन, मक्तामा फाचिम छ त्यही भएर उर्यामेन। छिकछप योरिरुल हेया देय गर्नुपर्छ। पैसा धेरै कमाउने हो भने मिहिनेत साथ काम गर्नुपर्छ। ल यसलाई बनाउनुहोस् त कपीमा। पैसा धेरै कमाउने हो भने मेहनत साथ काम गर्नुपर्छ। अनि भन्नुहोस् त, अथवा यत्तिकै भन्न सक्नुहुन्छ भने भन्नुहोस्। पैसा धेरै कमाउने हो भने मेहनत साथ काम गर्नुपर्छ। बनाउनु भयो।
मानि।
थोनुल
मानि।
मानी।
अनि फल्यामन।
हल्यामेन।
फल्यामन कमाउने हो भने मेहनतको यसिम।
यल्सिमी।
यसिमी अनि इलुल।
इरुल।
अनि हे या थोयो।
गर्नु।
पर्छ। हे या थोयो।
हेया थयो, हेया हेयो वा हेया थयो हैन, अया थोयदा वा आधा दुईटैले गर्न सकिन्छ। अर्को 60लाई हेरौँ त, 60लाई हेरौँ त एकचोटि। यो जिमान है, ए पनि वा ता पनि बट भने जस्तो अर्थ दिन्छ। दुई परिच्छेदले बनेको वाक्यमा पहिलो परिच्छेदमा लागेर दोस्रो परिच्छेदसँगको विपरीत सम्बन्ध अर्थात् जिमान भन्दा पछाडि चाहिँ तापनि, मैले धेरै मेहनत गरे तापनि पास हुन सकिनँ। मेहनत गरेको त पास हुनुपर्ने हो, तर गरे तापनि पास चाहिँ हुन सकिनँ, इक्जाममा पास हुन सकिनँ। साथीको घर गए तापनि साथीलाई भेट्न सकिनँ। जान त गएको हो, गए तापनि साथीलाई चाहिँ भेट्न सकिनँ। कोरियन भाषा पढे तापनि बुझ्न सकिनँ, पढ्न त पढेकै हो तर बुझ्न सकिनँ। यस्तो जिमानले चाहिँ त्यही यता पनि पढे तापनि गए तापनि होइन, जस्तै त्यही यता पनि बनाउने काम गर्छ। यसमा हामीले केही पनि हेर्नु पर्दैन, क्वालिटी भर होस् वा भिएसटी होस्, हामीले केही पनि हेर्नु पर्दैन, सिधै लगेर जिमान दा हटाइदिने, जिमान जोडिदिने। त यतै अहिलेकोलाई बनाउनुहोस्। साथीको घर गए तापनि साथीलाई भेट्न सकिन। बनाउनुहोस् त।
친구의 집에
छिन्गुवे वे
उ이 집에
छिबे है, साथीको घरमा, साथी भनेको छिङ्गु, छिङ्गुवे छिबे, साथीको घरमा
अनि खाजिमान
खाजिमान गए तापनि, खादालाई खाजिमानले के बनायो त?
अनि 친구를
जानुलाई गए तापनि बनाइदियो। खाजिमान
친구를
छिन्गुरुल साथीलाई
만나야 मान
भेट्न सकिन।
मान्न मान्नसु 없다 없어 없요 없어요.
मान्नाल्सु
없어요.
लौल।
हो। नाउनमा चाहिँ फेरि के लगाइदिने त? यी जोडेर जिमान प्रयोग गरिदिने, अथवा फाचिम छ भने यी जिमान जोड्ने, फाचिम छैन भने जिमान जोड्यो भने जिमान जोडिदिने। त कोरियन भाषा सिक्न गाह्रो भए तापनि, सिक्न चाहिँ गाह्रो छ तर रमाइलो छ। कोरियन भाषा सिक्न गाह्रो भए तापनि त हाङ्गुक मारुन कोरियन भाषा चाहिँ सिक्नुलाई त फेउदा भन्छ, फेउगी अर्यप्चिमान, सिक्न नगाह्रो भनेर अघि हिजो भर्खर हामीले पढेको अगाडि होइन, गी अर्यप्ता गी स्विप्ता त्यही जोडिएको यो गी अर्यप्ताको हटेर अर्यप, अनि त्यही अर्यपमा फेरि के जोडियो त? जिमान। हिजोको एउटा स्ट्रक्चर जोडिएको छ यहाँ, जी अर्यप्ता गी अरप्ता वा गी स्विप्ता, गिगा अरप्ता गिगा स्विप्ताबाट गी अरप्ता गी स्विप्ता मध्येको यहाँ गी अरप्ता जोडिएको छ एउटा। यो हेर्नुहोस् यहाँ, यो पनि के हो? एउटा हामीले पढेको कन्जङ्सन हो। यो अहिले अर्को पढेको यही जिमान जोडिएको, त्यसमा गएर दा हटेर जिमान लागेको। त फेउगी अर्यप्ता भनेको सिक्नलाई गाह्रो हुनु, अनि जिमानले यता पनि भन्छ त सिक्नलाई गाह्रो भए तापनि अथवा सिक्न गाह्रो भए तापनि रमाइलो छ, त छेमी सय हैन। त हामीले पुरै पढ्नुपर्दा अब हाङ्गुक मारुन फेउगी अर्यप्चिमान छेमी सय, कोरियन भाषा पढ्न गाह्रो भए तापनि रमाइलो छ। त टाढा भए तापनि इन्स्टिच्युट चाहिँ जानुपर्छ, टाढा छ तर पनि जानुपर्छ। टाढा भए तापनि, मल्ला भनेको टाढा हुनु होइन, मल्जीमान, मल्जीमान टाढा भए तापनि हागवने खाया गयो, इन्स्टिच्युटमा चाहिँ जानुपर्छ। खाना नखाए तापनि पकाउनु पर्छ, पकाउनु पर्छ भन्नुहोस् त। खाना नखाए तापनि पकाउनु पर्छ।
शिक्षा मग्जिमान योरी आया थयो।
शिक्षा मक्जिमान
हजुर, शिक्षा मग्जिमान योरी आया थयो।
हाया होइन, हेया गर्नुपर्छ भन्नु चाहिँ होइन।
सरी।
शिक्षा मक्जिमान भनेको के भयो? मक्जिमान भनेको होइन त, मक्ता भनेको के हो त? खानु। जिमान भनेको तापनि, मक्जिमान भनेको त खाए तापनि भइगयो नि हो त। यो त के भयो त?
आन होला सर होइन?
खाए तापनि भयो। कि त अगाडिपट्टि के लगाउनु पर्यो?
आन।
आन मक्चिमान गर्नु पर्यो कि त नखाए तापनिको नेगेटिभ बनाउनलाई होइन, मक्ता भन्दा अगाडि आन लगाउनु पर्यो।
आन।
अर्को कुन छ त हाम्रो? अर्को के छ नेगेटिभ बनाउने?
जियान सर।
जियान।
जियान लगाउँदा के गर्नुपर्छ? अब के भन्छ? जियान लगाएर बनाउनुहोस् ल।
खा माग्जी जियान।
खाना नखाए तापनि पकाउनु पर्छ, नखाए तापनि।
खाजिमान आन्जी जी।
कहाँ खाजीमान? खाजीमान त कहाँबाट आयो? खाँदा भनेको जानु हो।
ए सरी सर।
खाजीमान चाहिँ कहाँबाट आयो यसमा?
मग्जिमान।
सिक सिक
मगजिमान मगजिमान।
मक्जीमान फेरि भर्खर अघि भर्खर भने होइन। पहिला सुरु मक्तालाई नेगेटिभ बनाउनु पर्यो जियानले के।
मग्जियान।
मगजी।
मक्जियान, मक्जियान
योरी आया थयो।
जिमान पनि त जोड्नु पर्यो नि त, यता पनि बनाउनु पर्न। मक्जियान चिमान शिक्षा मक्जियानले त नेगेटिभ बनायो नि, नखानु भनेर बनायो, नखाए तापनि भन्नु पर्यो, जिमान फेरि जोड्नु परेन। कुरो बुझिएको छ मैले भनेको?
हजुर सर, बुझिरह।
शिक्षारुल मक्ची आन्चिमान है, मक्ची आन्चिमान अनि चाहिँ योरिरुल हेया छ, नखाए तापनि पकाउनु पर्छ है। अर्को बनाउनुहोस्, नआए तापनि पढाउनु पर्छ। विद्यार्थीहरू नआए तापनि पढाउनु पर्छ तपाईँहरूको लागि। बनाउनुहोस् त।
हाक्स्याङदुल
हाक्सेङदुल
ओजियान। हाक्स्याङदुल ओजियान।
दुरुन ओजिआन
जिमान।
मान।
पढाउनु कस्तो छ? इक्ता नै हुन्छ र?
हरू
पढाउनुको त अर्कै हुन्छ, इक्ता नै हुन्छ सर। खारु सिकाउनु।
खारुसित पढाउनु सिकाउनु।
हजुर, खारु खारु छ हुन्छ होला सर।
खारो छ या थोयो।
छया
थोयो।
थयो। यसरी चाहिँ हामीले सेन्टेन्स बनाउँदै जाँदाखेरि विभिन्न कुराहरू आउँछन् हैन। यस्ता अब नेगेटिभलाई पनि हामीले रिभिजन भयो, नेगेटिभभित्र पनि जोड्नलाई अब एउटा नेगेटिभ हामीले सजिलो त्यसमा त आन हुन्छ सहजै, आन ओजी मान भन्दा सजिलो हुन्छ, ओजी आनजी मान भन्दा बरु हैन। त यो पनि आउन सक्छ कहिले कहिले। अनि हामीलाई कहिले हुन्छ, कहिले ट्राई गरिएन, हामीले गरिरहेन भनेदेखि अब ओदा पनि थाहा छ हामीलाई आउनु भनेको, जी आन्ता पनि थाहा छ हामीलाई के को नेगेटिभ भनेको, जीमान पनि थाहा छ हामीलाई है, जीमान पनि थाहा हुन्छ, यता पनि भन्ने अर्थ पनि थाहा हुन्छ, यता पनि। तर यति कुरो याद गरियो हामीले, यो पनि याद गर्नु कण्ठै पार्यौँ मिनिङकै रूपमा ओदालाई त होइन, खादा ओदा मक्ता यादै गऱ्यौँ भयो। जी आन्ता नेगेटिभ हुन्छ, जी आन्ता नेगेटिभ हुन्छ, जी आन्तालाई नेगेटिभ बनाउने काम गर्छ, बनाएर पनि हेऱ्यौँ। जीमान यता पनि ए पनि, जीमान यता पनि ए पनि याद पनि गऱ्यौँ। तिनटै चिज याद छ, तर त्यही तिनवटा चिज फेरि कहिलेकाहीँ एकै ठाउँ भएर आइँदा चाहिँ आकाश बज्रे जस्तो लाग्छ। त यो कुरो हटाउने उपाय एउटै छ, त्यो भनेको हामीले सेन्टेन्स बनाउने हो धेरैभन्दा धेरै। अहिले नै यो कुरो सिक्यो भने बुकमा जाँदाखेरि यस्ता कुरा देखियो भने हामीलाई खासै असर गर्दैन। अब त्यहाँ गएर हामीले फेरि बुझ्न थाल्यौँ यो कुरो भन्दाखेरि त बुकमा पुग्दाखेरि बुझ्न थाल्यौँ भने एउटा त हामीले अहिले याद गरेको कुरो तातै प्र्याक्टिस गर्दाखेरि जोड्न ओर्न ठ्याक्कै थाहा हुन्छ। अब त्यतिखेर फेरि जीमान जिआनमा दिमाग ल्याउनु पर्ने हुन्छ, अझ गाह्रो हुन्छ अलिकति। अनि त्यो बेलामा फर्दर अरू कुरो हेर्नुपर्ने बेलामा फेरि आएर हामीले यहाँतिर जोड्न थाल्यौँ भने अथवा जोडेर पढ्ने बानी बनाउन थाल्यौँ भने बल्ल त्यतिखेर हामी पढ्न थाल्छौँ होइन। त उताका कुराहरू हामीले गर्न भ्याउँदैन जुन नयाँ कुराहरू त्यहाँ थपिरहेका हुन्छन्। त्यस कारण अहिले प्र्याक्टिस गर्नुभयो भने चाहिँ हामीलाई बुकमा गएपछि यस्ता कुराहरूमा त्यति धेरै अथवा यसको डिटेल अझ योभन्दा नि डिटेलमा जानलाई होइन, ग्रामरहरू बुझिए पनि अझ डिटेलमा बुझ्नलाई चाहिँ सजिलो हुन्छ। किनकि एउटा स्टेप पार गरिसकेपछि हामीले एउटा स्टेपहरू कमसेकम जोडिएको बुझ्ने, त्यसको अर्थ होइन, अनि त्यो जोड्दाखेरि कसरी हुन्छ, लगाउने तरिका त्यति मात्रै बुझ्यो भने पछि फेरि गहिराइमा जाँदा भोलि क्वेसन एन्सर गर्दा, क्वेसनहरूमा भेट्दा, सँगै कम्पेरिजन गर्दा, दुईवटा उस्तै उस्तै ग्रामरहरूलाई चाहिँ तुलना गर्दा त्यतिखेर बुझ्न सजिलो हुन्छ। अब यही कुरो हामीले अर्थै बुझेनौँ, यही कुरो जोड्न जानिरहेको छैनौँ भने हामी एकैचोटि त्यसको डिपमा गइयो भने त अनि अथवा पछि एकैचोटि हामीले चाहिँ अरू साथीहरूले चाहिँ फ्याटा फ्याटा जो बोल्छन् वो साथीहरूले फ्याटा फ्याटा भनिसकेका हुन्छन्, जानिसकेका हुन्छन्, उनीहरूले बोल्छन्, आफू जान्ने हुँदैन, बोल्न पनि कम बोलिन्छ। अनि बोल्नेको अनुसारले क्लास जान्छ, नबोल्नेको अनुसारले चाहिँ सुने सुने गर्ने हो, लास्टमा अनि पछाडि पछाडि झन् पछाडि हुँदै जान्छ। त्यस कारण बोल्नु पनि पर्छ अनि नजाने कुरो अनि बनाएर पनि ल्याउनु पर्छ होइन, बनाएर प्र्याक्टिस पनि गर्नुपर्छ। त्यो गर्नुभयो भने चाहिँ सजिलै बुझ्न सकिन्छ, बिस्तारै गयो भने बुझ्न सकिन्छ, आरामले बुझ्न सकिन्छ। होइन भने पछि गएर चाहिँ केही नपुग्या केही नपुग्या जस्तो हुन्छ, यता नि भ्याउँदैन उता नि भ्याउँदैन, उता गर्ने कि यता गर्ने कि उता गर्ने। त अहिले टाइम छ हामीसँग, अहिले चाहिँ के गरौँ त, अभ्यास गरौँ, प्र्याक्टिस गरौँ है त। ल यो चाहिँ नुन्के अत्ते हो, दा कस्तो हुन्छ अथवा कसो होला, दा कसो होला, जाँदा कसो होला, खाँदा कसो होला, यस्तो कसैलाई यही कुरो बुझ्यो, यति मात्रै बुझ्यो भने पनि हामीले भिएसटीमा नुन्के अत्ते हो, नुन्के अत्ते हो भने मात्रै यत्तिकै मात्रैको अर्थ चाहिँ दा कसो होला, कस्तो होला, अर्थात् ने कुरा कस्तो होला, जाने कुरा कस्तो होला, खाने कुरा कस्तो होला होइन, गर्ने कुरा कस्तो होला, अथवा गर्दा कस्तो होला, हेर्दा कस्तो होला भन्ने बित्तिकै आफै बुझ्छौँ हामीले। यो पनि हेरिरहनै पर्दैन। श्रोतालाई केही गर्न सिफारिस गर्दा वा सुझाव दिँदा अर्थात् उसको कुरो बुझ्न खोज्दाखेरि त भिएसटीको अन्त्यमा ल फाचिम भएमा ल हटाई नुन्के अत्ते मात्रै लगाउने हो, बाँकी अरूमा त फाचिम होस् कि नहोस् मतलब भएन। किनकि ल फाचिम चाहिँ केसँग बस्दैन त, नबससँग बस्दैन। ल फाचिम नबससँग बस्दैन, त्यही भएर चाहिँ ल फाचिम छ भने ललाई चाहिँ उडाइदिने, बाँकी अरूमा एउटै हो, लगाइदिने हैन, सबै नुन लगाइदिने। त बाटो जाम भएकोले सबवे चढ्दा कस्तो हुन्छ? खिरी माक्ता भनेको के हो त?
बाटो जाम हुनु।
माकिता भनेको
जाम हुनु।
जाम हुनु। खिरी माखिनुन्दे बाटो जाम भएकोले नन्दे है, माखिनुन्दे खिरी नन्दे नन्दे हिजो अस्ति भर्खर हामीले पढेको ग्रामर हो, युज भइरहेछ है। त खिरी माखिनुन्दे बाटो जाम भएकोले सबै भनेको त छिहाछरुल थादामा चाहिँ थानुन गे हो। चढ्दा कसो होला अथवा चढ्ने कुरा चाहिँ कस्तो हुन्छ? आज घरमै खेल्दा कस्तो हुन्छ? ओनुरुन छिपेछ। आज घरमा भनेको घरमै, नोल्दाको ननुन के, नोल्दा भनेको खेल्नु डुल्नु त ल हट्यो, ननुन गे हत्ते हो। आज घरमै खेल्दा कस्तो हुन्छ? नुन जोडिदिने गे हत्ते हो। फनुन गे हत्ते हो, हेर्दा कस्तो हुन्छ? छानुन गे हत्ते हो, सुत्दा कस्तो हुन्छ? कतिवटा मिल्यो मात्रै? आयुष कसो उनीहरू गएर होइन। नयाँ आएको फिल्म हेर्दा कस्तो हुन्छ? बनाउनुहोस् त, ट्राई गर्नुहोस् त। त यसमा
सेको।
सेरो उन भन्दा नि हुन्छ है, नयाँ आएको अथवा नयाँ फिल्म अथवा से अब आउनु भनेको यो मतलब हिँडेर आउनु होइन, त नयाँ आएको भन्छ, नयाँ निक्लेको भन्नु खोजेको होइन। सेरो उन फिल्मलाई चाहिँ यङवा होइन, यङवा रुल त हेर्दा कस्तो हुन्छ? के बनाउनु पर्छ?
보는 게 어때요?
त्यही हो होइन, पनुन के अत्ते हो।
अर्को हेरौँ एकचोटि, अर्कोलाई ट्राई गरौँ है त। जान आयो, भिएसटी वा क्वालिटी भरमा जान आयो, हो नि, छ नि अथवा नित्त भने जस्तो कुरो गर्छ यसले चाहिँ होइन। यो पास्टमा चाहिँ पास्ट बनाउनु छ भने चाहिँ हामीले खालि के गर्नु पर्यो त, अस आस जोडेर जान आयो बनाउन सक्यो होइन। अस आसले पास्ट बनाउँछ, अगाडिपट्टि अस आस जान आयो, एकको बनाइदिन्थ्यो भने नाउनमा चाहिँ यी जान आयो। त यो चाहिँ कस्तो हुन्छ, बोल्ने र सुन्ने दुवै व्यक्तिलाई पहिले नै थाहा भएको कुरा, बोल्ने र सुन्ने दुइटै व्यक्तिलाई थाहा भइसकेको कुरा हुन्छ यो कुरो चाहिँ, यो सेन्स चाहिँ होइन। दुइटै व्यक्तिलाई थाहा भएको कुरालाई चाहिँ फेरि अलिकति कन्फर्म गर्ने बेलामा होइन, कन्फर्म गर्दाखेरि थाहा चाहिँ हुन्छ होइन, फेरि कन्फर्म गर्नुपर्ने बेलामा चाहिँ यो स्ट्रक्चरको प्रयोग हुन्छ। उदाहरणमा हेरौँ त, अब लगाउने तरिका भर्ब र क्वालिटी भर्ब दुइटैमा लाग्छ अथवा भिएसटी भर्ब र क्वालिटी भर्ब दुइटैमा लाग्छ। भिएसटी पास बनाउनु पऱ्यो भने अगाडिपट्टि अस आस चानायो गरिदिने होइन, अस आस थपिदिने भर्बमा, भर्बसँग मात्र लाग्छ। नाउनमा हो भने फाच्छिम छ भने यी थपिदिने, फाच्छिम छैन भने जानायो नै जोडिदिने। फाच्छिम छ भने यी थपिदिने, फाच्छिम छैन भने जानायो नै लेखिदिने है। त अब खादालाई बनाउनु पर्यो भने के हुनुभयो त, खादामा चाहिँ यो जानाय मात्रै गर्दाखेरि चाहिँ के हुन्छ त, खा जान आयो, खादामा खा जान आयो। यसैको पास्ट बनाउनु पर्दा चाहिँ
खा जानासयो।
खा जानास हुँदैन है, खास जान आयो। खादालाई चाहिँ यसलाई चाहिँ पास्ट बनाउनु भयो, खा जान आयो, नर आयो, खास जान आयो। मक्ताको फेरि के हुने भयो त, मक जान आयो। भने यहाँ के हुनु त, मगस जा। यसरी चाहिँ पास्ट बनाउँदा चाहिँ मक्ताको मगस हो नि त पास्ट, खादाको खास। त अस आसलाई लगेर भिएसटीमा जोड दिने मात्रै हो होइन, अस आस जानालाई लगेर जोड दिने भयो। त पास्ट चाहिँ भिएसटीमा मात्रै हुन्छ, भर मात्रै। अब खास जान आयो भनेको जान्छ नि भने जस्तो हुन्छ भने, खास जान के अरे खा जान आयो भनेको जान्छ नि भने जस्तो हुन्छ भने, खास जान आयो भनेको गएको हो नि होइन, जान्छ नि भने जस्तो गएको हो नि, एकको भएर पास्ट पहिले काम भइसकेको बताउने मात्रै हो। खान्छ नि भने हुन्छ भने मक्तामा मक जान आयो भने खान्छ नि, अनि मगस जान आयो भने त खाएको हो नि, पास्ट बनाउने काम गर्छ। हरिले हिजो चुरोट पिएको हो नि, अनि हरि चुरोट पिउँछ नि। त त्यो कुरो चाहिँ दुईटैलाई थाहा छ, फेरि पनि कन्फर्म गर्नलाई भन्दाखेरि त्यसको सेन्टेन्समा त्यसको भाव चाहिँ त्यो हुन्छ। यो जाना लाग्नु मतलब चाहिँ थाहै नभएको कुरो, उसलाई थाहै नभएको कुरो सुनेर होइन कि उसले पनि गाई गुई सुनिसकेका हुन्छ अथवा थाहा पाइसकेका हुन्छ कुरो चाहिँ, तर उनीहरू जो बोल्ने र ऊ बिच हुन्छ उनीहरू बिच चाहिँ कुरो नभएको हुनसक्छ, अरू अरूबाट सुनेको पनि हुनसक्छ, तर जे होस् थाहा चाहिँ भइसकेको हुन्छ। अनि त्यही कुरोलाई चाहिँ फेरि गएर उसँग कन्फर्म गर्ने बेलामा अथवा उसलाई सुनाउने बेलामा, सुनाउँदाखेरि चाहिँ केही प्रतिक्रिया लिने बेलामा अथवा सुनाएपछि हो कि होइन भनेर अझ उसले पनि उसको प्रतिक्रिया सुनेर चाहिँ कन्फर्म गर्ने कुरामा चाहिँ यो स्ट्रक्चरको प्रयोग भएको हुन्छ है। भिएसटी वा क्वालिटी भरमा जानायो लगाइदिने, पास्ट बनाउनु पर्ने असास जानायो, नाउनमा छ भने ई जानायो, अर्थात् पाछिम छ भने ई गरेर जोड्ने, फाछिम छैन भने ई नजोड्ने, सिधै जानायो। अब छिङ्गु छ भने के हुने भयो त? साथी हो नि भन्नु पर्यो भने, त्यस्तै विद्यार्थी हाक्सेङ हो नि अर्थात् विद्यार्थी हो नि भन्नु पर्यो भने हाक्सेङ ई जानायो। अनि साथी भन्नु पर्यो भने यसमा सिधै फाचिम छैन त जान आयो। लगाउने तरिका भने यही हो। कोरिया जान गाह्रो छ नि त हाङ्गुके खागी हिन्दुल जान आयो।
जाना।
अब गी हामीले के गर्थ्यौँ, गी अरेप्ता गरेको थियौँ, अप्ठ्यारो हुनु, त जान गाह्रो हुनुलाई पनि गी हिमदुल्ला पनि हुन्छ। त गीले के बनाउँछ त? गीले पनि भिएसटीमा गीले पनि एउटा के त भर्बलाई नाउन जस्तो बनाउने काम गरेर हुन्छ, नाउन जस्तो। हिजो हामीले गी अरेप्ता भनेको थियौँ, त गी हिमदुल्ला पनि हुँदैछ नि त, गी हिमदुल जान आयो होइन, हाङ्गुके खागी हिमदुल जान आयो। कोरिया जान गाह्रो छ नि, आज बिदा हो नि, अनुरुन हिउरी जान आयो, आज बिदा हो नि, अनुरुन हिउरी जान आयो। पछाडि जाउँ, सेन्टेन्स बनाएर ल्याउनु होला है, भोलि धेरै धेरै सेन्टेन्स बनाएर ल्याउनु होला, ट्राई गरेर आउनु होला। अर्को छ भिएसटीमा नुन थगान, ने वा यी रहेको बेलामा, अवधिमा, खाने बेलामा खाइरहेको बेलामा, जाने बेलामा गइरहेको बेलामा, हेर्ने बेलामा हेरिरहेको बेलामा, पढ्ने बेलामा पढिरहेको बेलामा। खालि जोड्नु पऱ्यो कि भिएसटीमा त नुन थगान, अगाडि पछाडि जे राख्नु पर्छ जे राखे पनि भयो। म साइकल चढिरहेको बेलामा के गर्दिन?
अथवा गीत सुन्छु हैन, म साइकल चढिरहेको बेलामा गीत सुन्छु। त के बनाउनु पर्यो त भन्नुहोस् त? हामीले खालि यही चढ्नु भन्ने थाहा छ भने चढिरहेको बेलामा यति बनाउने काम चाहिँ केले गर्छ त? नुन थोङ्गाले गर्छ। भिएसटीमा, यही भिएसटीमा चढ्नु भिएसटीमा, चढ्नु भिएसटीलाई चाहिँ चढिरहेको बेलामा बनाउने काम गर्छ केले? नुन थोङ्गाले। बाँकी म भन्ने नै आइहाल्छ, साइकल भन्ने नै आइहाल्छ, गीत सुन्छु भन्ने नै आइहाल्छ अगाडि र पछाडिको। त बनाउने यसले काम भनेको त यही चढिरहेको बेलामा अथवा चढ्ने बेलामा। त भन्नुहोस् त अब हामीलाई यो र यो त बनाउन आउन पर्यो। अब यसलाई त जोड्ने हो, जोड्नलाई पनि अब माथिपट्टि स्ट्रक्चर हुँदा के नआउनु। त हामीले गर्ने कुरो के हो त? प्र्याक्टिस, मोर देन प्र्याक्टिस गर्नु पर्यो। त के भन्नु पर्यो, के बनाउनु पर्यो यसमा? छनुन छनुन
저는 선거를 타는 동안 음악
छाजनगरुल थानुन
동안
sorry थोङ्गान।
음악을 들어요.
उमाक भनेको सङ्गीतलाई भन्छ, सङ्गीत भन्दा पनि नोरे भन्दा अझ राम्रो है। तर कुनै सेन्टेन्स भन्नुहोस् त, एउटा सेन्टेन्स भन्नुहोस् त कुनै।
बजार गइरहेको बेलामा पानी पर्यो।
बजार गइरहेको बेलामा के भन्नुभयो?
पानी पर्यो।
बनाउनुहोस् त।
시장에
सिजाङे
시장에 비가 와요.
타도난
खानुन थोङान
비가 와요.
फिगा
비가 왔어요, sir.
왔어요।
बजार गइरहेको बेलामा अथवा त्यो जाने बेलाको अवधिभरि भन्ने है त। पानी पर्यो भन्दा नि यसमा चाहिँ अझै परिरह्यो भने जस्तो सेन्स आउँछ है। आउँछ त्यो बेलासम्म पानी पर्यो भन्ने भन्दा पनि परिरह्यो, जाने बेलासम्म चाहिँ बजारमा गइरहेको बेलासम्म अथवा त्यो जाने अवधिभरिमा चाहिँ पानी परिरह्यो अथवा त्यो भन्ने पनि त्यो त्यस्तो खालको सेन्स बुझिन्छ है अलिकति। यहाँ चाहिँ बजार गइरहेको बेलामा पानी पऱ्यो भन्दा सिजाङे अथवा जाने बेलामा भन्दा लते उल्ते पनि लाग्छ है। खाल्ते भन्दा चाहिँ अझ सिजाङे खाल्ते जाने बेलामा गइरहेको बेलामा पानी पऱ्यो भन्दा नि खाल्ते लगायो भने अझ राम्रो देखिन्छ यसमा होइन। सिजाङे खाल्ते जाने बेलामा चाहिँ पानी पऱ्यो। यहाँ त दिएको पनि छ लते उल्ते र खाल्ते उस्तै उस्तै हुने है, यिनीहरू दुइटैको त फरक एउटा के मात्रै छ भन्दा यो दुइटैले सेन्स दिन्छ है। अब यसमा चाहिँ नुन थोङ्गान लगाए, नुन थोङ्गान लगाए पनि खासै पत्ता भएन, तर लौ भन्दा सुइटेबल त लते उल्ते लाग्यो भने बुझिन्छ। त नुन थोङ्गान चाहिँ विशेषण क्रियासँग चाहिँ जोडिँदैन, तर ल उल्तेको चाहिँ प्रयोग हुन्छ ने बेलामा, जाने बेलामा अथवा गइरहेको बेलामा भने जस्तो होइन। त लते उल्तेको चाहिँ हुन्छ। यो दुईटामा फरक भनेको यही नै छ। नुन थोङ्गान चाहिँ यो चाहिँ विशेषण क्रियासँग अर्थात् क्वालिटी भर्बसँग चाहिँ यो लाग्दैन, तर लते उल्ते चाहिँ लाग्छ। दुइटैले यो एउटा अवधि र टाइम, जाने बेलामा गइरहेको बेलामा भन्ने अर्थ दुइटैले दिइरहेको हुन्छ है त। दुवैले कर्ताले कुनै कार्य गरिरहेको छ भन्ने दर्शाउँछ। बस एउटा चाहिँ विशेषण क्रियासँग चाहिँ यो लाग्दैन, क्वालिटी भर्बसँग चाहिँ लाग्दैन यो नुन थोङ्गान भने लते उल्ते चाहिँ छौल्ते काजी राम्रो हुने बेलासम्म भन्नु चाहिँ मिल्यो। छौल के अरे छोत्थामा चाहिँ नुन थोङ्गान छ, नुन थोङ्गान चाहिँ हुँदैन होइन, अथवा नुन त लाग्दैन, छौन थोङ्गान पनि हुँदैन। भन्नु मतलब त्यो यो उन्ची लाग्दैन, छौल्ते काजी ठिक हुने बेलासम्म लते उल्ते चाहिँ लाग्छ है त। केमा त क्वालिटी भरमा चाहिँ यो लाग्छ। यो दुईटामा दुइटैले हामीलाई टाइमै जनाउने काम गर्छ। त्यो कर्ताले कुनै कार्य गरिरहेको त्यो समयमा, अवधिमा, त्यो टाइममा चाहिँ गरिरहेको भन्ने नै बताउने हो दुइटैले, चाहे लते उल्ते होस् चाहे नुन थोङ्गान होस्। अनि एउटा चाहिँ यो नुन थोङ्गान चाहिँ यति याद गर्नुहोस् कि नुन थोङ्गान चाहिँ कहिले पनि विशेषण क्रियासँग चाहिँ लाग्दैन, अर्थात् क्वालिटी भर्बसँग लाग्दैन, लते उल्ते भने लाग्छ। यदि हामीलाई यो दुइटाको छुट्याउन आयो भने कहिले कहिले त्यस्तै दिन सक्छ कि माथिपछि विशेषण क्रिया हुनसक्छ, ल उल्ते लाग्छ कि नुन थोङ्गान लाग्छ। अनि अवधि नै दुइटैले अवधि नै जनाउने भए पनि यदि माथि हामीलाई त्यहाँ लगाउनु पर्ने ठाउँमा चाहिँ विशेषणयुक्त क्रिया छ भने हामीले नुन थोङ्गानको सट्टामा ल उल्ते चुज गर्नुपर्ने हुन्छ। अर्को छ नुन फेनिदा, भिएसटीमा नुन फेनिदा ने खालको हुनु, यो केटो राम्रो काम गर्ने खालको छ होइन। इरुल छार हानुन फेनियो, फेनिदालाई इएयो इएयो गरिदिनु अथवा इम्निदा, यो हटाउने इदा हुने बित्तिकै इदा भनेको हामीले पहिले बनायो भने त इम्निदा वा इएयो गरेर त्यसै गर्ने हो, इन्डिङमा त्यही गर्ने हो। त हाम्रा विद्यार्थीहरू कोरियन भाषा राम्रो गर्ने खालका छन् त खासै लाग्दैन, ढिलो आउने खालका छन्, बोल्दा नि बोल्दैनन्। उरी हाक्सेङदुरुन हाङ्गुकरुल छाल हानुन फेनियो, राम्रो गर्ने खालका छन्। अनि अर्को छ यो किताब पढ्ने खालको छ, यो किताब पढ्ने खालको छ। यी छेगुन एल इक्नुन फेनियो, पढ्ने खालको छ। यो फिल्म हेर्ने खालको छ, यो फिल्म हेर्ने खालको छ। के गर्नु पर्यो?
이 영화를
यी 영화를
보 편이
फोनुन है त
हजुर 보는
फेनियो। कोरियन भाषा बोल्ने खालको छ भनौँ, बोल्ने खालको छ, बोल्न चाहिँ मन लाग्ने खालको भन्नु खोजेँ होइन। कोरियन भाषा अथवा बुझ्ने खालको छ भन्नुहोस्, अझ बोल्ने खालको छ भने बुझ्ने खालको छ। के बनाउनु पर्यो? हानगुगरुल बुझ्नुलाई के भन्छ त?
आल्दाको सर हार।
इहे हानुन, इहे आधा भनेको त फेनिए, इहे हानुन फेनिए। ओके, ल यसरी 64। आज कतिवटा गरियो हामीले? धेरै गरिने क्या हो? कतिवटा भाग गऱ्यौँ हामीले कन्जक्सन? 64 र 63 दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा गरेको हो। अब क्वालिटी भरमा नउन फेरिँदा क्वालिटी भरमा त्यो हो है, केही पनि होइन, त्यही सेम हो यो पनि। 65मा हेर्नु त क्वालिटी भरमा चाहिँ अब नउन बनाइदिने हो, त्यही भिएसटीमा नुन थियो भने क्वालिटी भरमा नउन जोडिदिने हो होइन। त नउनले के बनाउँछ? विशेषणयुक्त क्रियालाई विशेषण गरेर राम्रो खालको छ, नराम्रो खालको छ, ठुलो खालको छ, सानो खालको छ। त यहाँ नौन जोड्न हामीलाई आइहाल्छ। यहाँनिर ल फाटिन्छ भने न अनि हुन्, ठिकै छ होइन। अनि अनुजीले पकाउनु भएको खाना पिरो खालको छ। त अनुसी अथवा यहाँ नुन लाए पनि थियो, सिनुन योरिहान पकाएको भएछ है, यो चाहिँ पकाएको। योरिहान भनेको अब पकाउनु भएको वा पकाएको, उम्सिगुन खाना चाहिँ पिरो। यहाँ पनि योरी हादालाई के त योरी हानले एकको बनाएको छ है, पाठ बनाएको छ। यहाँ चाहिँ यहाँ पनि नौन लागेको छ, यसमा पनि नौन लागेको हो, यहाँ चाहिँ पाठ बनाएको छ। त अनुसी योरी हान भनेको अनुजीले पकाउनु भएको उम्सिगुन खाना चाहिँ मेउन, मेप्ताबाट मेउन भयो, नौन जोड्दा मेउन फेनिए हो, पिरो खालको छ। मेरो भाइ अग्लो खालको छ। छे मेरो नामदोङसेङी खिगा खुन, खिगा खुदा भनेको अग्लो, खिगा खुन फेनिए अग्लो खालको छ। त हामीले खालि यो नौ उन के अरे न र उन पनि जोड्न सिकिसकेका छौँ भने यसलाई केही पनि छैन, त्यही नौन जोड्नलाई र प्र्याक्टिस गर्नलाई मात्रै हो है। भिएसटीमा नुन फेनिदा अनि क्वालिटी भरमा चाहिँ नौन फेनिदा। त 66मा चाहिँ केही पनि होइन। नोत्था भनेको के हो थाहा छ हामीलाई? नत्था र नोत्था भनेर हामीले पढाएको छौँ नि होइन। नोत्था भनेको माथि राख्नु होइन त, माथि राख्नु भन्ने अर्थ हो नि त, राख्नु भन्ने अर्थ त हो नि। त त्यसैमा अ आ जोडिएको अ आ जोड्न आइहाल्छ। त यी राख्नु वा एर राख्नु, गरेर राख्नु, गरिराख्नु होइन, यी राख्नु वा एर राख्नु भन्ने अर्थ।